Everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँ समक्ष न्यू डे र न्यू साइक्लिङ भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले माथिको सिनेमेटिक सर्ट्स पनि तपाईँहरूले देखिसक्नुभयो, क्या बवालै छ नि होइन साथीहरू। अहिले अब बर्खायाम पनि सुरु भइसकेको छ, त्यही भएको हुनाले हरियाली र ग्रिनरी सर्ट्स सिनहरू त जहाँ पनि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न, यो रोडको वरिपरि यताउति पनि तपाईँहरूले देखेर आइरहनु भएको छ। क्या बवालै छ नि साथीहरू। अब बिहानै बिहानै लगभग अहिले चाहिँ लगभग 5 जति, 5:30 जति बज्यो साथीहरू। सो म चाहिँ घरबाट 5 बजीतिर निस्केको। सो अहिले चाहिँ लगभग 5:30 जति बजिसकेको छ बिहानको। तैपनि हेर्नु न, बाटोमा पुरा सवारी साधनहरूको चाप पनि त्यत्तिकै बवाल छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। रोडभरि हेर्नु न, पानी नै पानी छ, कतै पानी छ भने कतै पानी छैन। सो यो दाइ पनि खोइ के लिएर हिँड्नु भएको छ, पुरा मास्कै मास्क लिएर हिँड्नु भएको छ। यो दाइले पनि खोइ कति लिएर जानु लाग्नु भएको हो, अब मास्क बेच्न लाग्नु भयो होला। सो जे होस् साथीहरू, के हो पुरा यो रोड बिचबिचमा चाहिँ पुरा उयो छ क्या साथीहरू, पुरा हिमपाइपै हिमपाइप छ। यो बुवा चाहिँ फेरि कति जानु लाग्नु भयो, पुरै तामाको करुवा बोकेर हिँडिरहनु भएको छ। सो फाइनली साथीहरू, म आज चाहिँ तपाईँहरूलाई एयरपोर्टको सिनेमेटिक सर्ट्स र न्यू भिडियो अनि साइक्लिङ भ्लग लिएर उपस्थित हुनको लागि एयरपोर्टतिर जाँदैछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो इन्टरनेसनल एयरपोर्ट भनेको अब हुन्छ नि, अब बवालै छ, भित्र त बवालै छ साथीहरू। म भित्र चाहिँ जान्न, किनभने अब म साइकल भ्लगको लागि चाहिँ म निस्केको छु नि त। सो त्यही भएको हुनाले म रोडको मात्रै भिडियोहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो साथीहरू, के के देखिन्छ, कस्तो देखिन्छ, त्यो सब कुराहरू म तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु। तपाईँहरूले देखि नै रहनु भएको छ भने बिहान बिहानैको ग्रिनरी सर्ट्सहरू पनि तपाईँहरूले भिडियोहरू पनि हेरिरहनु भएको छ, क्या गजबको छ भने फाइनली म चाहिँ यो एयरपोर्टको चाहिँ जुन डिपार्चर गेट पनि आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सब व्यक्तित्वहरू यहाँबाट चाहिँ निस्किने गर्छन् साथीहरू। भने इन्ट्रान्सको लागि गेट, ठुलो गेट रहेको छ प्रस्थानको लागि, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। भने यतापट्टि डिपार्चर जुन निस्किने ठाउँ, एयरपोर्टबाट बाहिरिने ठाउँमा चाहिँ दुईवटा गेट रहेको छ, तपाईँहरूले देखिसक्नुभयो अघि नै। सो त्यहाँभित्र चाहिँ ठुलो ऊ छ क्या साथीहरू, पार्किङ रहेको छ भने यो चाहिँ हाम्रो ट्याक्कै लाएर प्रस्थान गर्नुको लागि यो चाहिँ गेट रहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, मैले तपाईँहरूलाई एयरपोर्टको विभिन्न भ्यूहरू पनि मैले देखाइहालेँ। सो रोडको भ्यूहरू पनि त्यत्तिकै बवालै रहेको छ भने ग्रिनरी सर्ट्सहरू अनि पुरा हरियाली सर्ट्स भिडियोहरू पनि बवालै रहेको छ साथीहरू। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। गाडीको चाप पनि अब बिहान बिहानै अब उज्यालो हुन थाल्यो नि त, त्यही भएको हुनाले पनि पुरा बब्बालै चाप रहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, क्या बवालै छ क्या। अब यो जुन हाम्रो राइट साइडतिर चाहिँ ठुलो गल्फ खेल्नको लागि चाहिँ खेलिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, कति मान्छेहरू यहाँभित्र खेलिरहनु भएको छ गल्फको लागि। भने यतापट्टि ठुलो चौर रहेको छ कि साथीहरू, घाँसे मैदान भन्दा पनि घाँसे चौरै रहेको छ, पुरा ग्रिन चौर रहेको छ, ब्याकग्राउन्ड बवालै छ साथीहरू। तपाईँहरूले अब देखिरहनु भएको छ भने फाइनल्ली म चाहिँ अब लगभग लगभग पशुपति नजिक नजिक आइसकेको छु साथीहरू। तपाईँहरूले देखिरहनु भएको छ, यो ठाउँ चाहिँ ट्याक्कै पशुपति रहेको छ साथीहरू। यहाँबाट अब राइट टर्न गरेर चाहिँ भित्र छिर्यौँ भने हामी पशुपतितिर छिर्छौँ भने कुनै दिन पशुपतिको साइक्लिङ भ्लग लिएर पनि म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। भने यतातिर चाहिँ हाम्रो तिलगङ्गातिर जाने बाटो रहेको छ साथीहरू। यहाँ चाहिँ आई हस्पिटल रहेको छ भने यो चाहिँ हाम्रो पशुपति खोलाको पुल ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आइसके साथीहरू। जस आजको भिडियो नि बवालै रह्यो, तपाईँहरूले पनि मस्त इन्टरटेन लिनुभयो भन्ने मलाई पूर्ण आशा रहेको छ। पुरा साइकल चलाउँदा चलाउँदा स्याहाँ स्याहाँ नि त्यत्तिकै बढिरहेको छ साथीहरू। के गर्ने अब, कहिले उकालो कहिले ओह्रालो, उकालोमा चाहिँ पुरा गाह्रो हुने रहेछ क्या साथीहरू। अब साइकल पनि मैले भन्दै आएको छु, अब धेरै चलाइरहेको बानी पनि छैन नि त, अब बल्ल बानी पार्दैछु। अब जस बिस्तारै बिस्तारै बानी पर्दैछ साथीहरू, हेर्दै गर्नुहोला। भने साथीहरू त पुरा मलाई छोडेर त कता गइसक्नु भएछ। म चाहिँ यतातिर पुरा भ्लगमा पुरा मस्त कुरा गर्न थालेँ साथीहरू। अब साथीहरूलाई भेट्नुपर्छ, अब एकछिनमा भेटिहाल्ला। साथीहरू पुरा कुदेर कता पुगिसक्नुभयो, अब कुर्दै होला नि उहाँहरू पनि। सो भने फाइनल्ली म चाहिँ गौशाला चोक पनि आइपुगिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फाइनली यो तपाईँहरूले देखिरहनु भएको भ्यू चाहिँ गौशाला चोक रहेको छ भने यो भाइहरू पनि पुरा बिना चाहिँ जेब्रा क्रस हिँडिरहेको छ कि केटाहरू पुरा हुन्छ नि, छिटो हिँड्नको, जुन छिटो पुग्नको लागि पनि हुन्छ बिना जेब्रा क्रस हिँड्न त अब अलिकति भनौँ न अलिकति रिस्क नै हुन्छ। अब त्यो अब नेपालीहरूले लिँदैनन् भने यहाँ ट्राफिक सरले पुरा बिच बिचमा डोरी पनि बाँधिरहनु भएको छ कि अब किनभने गाडीको चाप पनि बढ्दै गयो, अब मान्छेहरूले यता र उता गरेर चाहिँ हिँडिदिन्छ नि त, अब बाइकहरू फुत्त फुत्त छिराइरहेको हुन्छ। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि जाम हुन्छ। हो त्यो जामको लागि चाहिँ कम गर्नको लागि उहाँहरूले चाहिँ यो गरिरहनु भएको छ भने फाइनली म चाहिँ अब लगभग लगभग मित्र पार्कतिरको बाटो तय गर्दैछु साथीहरू। बिहान चाहिँ अब एयरपोर्टको लागि मात्रै भनेर हिँडेको, सो म त धेरै उता पुगिसकेँ साथीहरू घरबाट। सो तपाईँहरूले यहाँ देखिरहनु भएको भ्यू बवालै छ साथीहरू। आज पनि अब खासै आकाश पनि बादल त्यति लागेको छैन, आकाश पनि खुलेको छ भने यहाँ कति राम्रो मन्दिर पनि देख्न सक्नुहुन्छ। यहाँ लेफ्ट साइडतिर हेर्नु न क्या बवालै मन्दिर रहेको छ। हेर्नु न क्या गजबको कलात्मक सिप लगाएर बनाउनु भएको रहेछ। सो जस बवालै छ साथीहरू, यो बसले नि मलाई पुरा बाटो दिइरहेछ हौ। ओके साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ। फाइनली म चाहिँ भिडियोको अन्त्य अन्त्यतिर आइसकेको छु साथीहरू। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब पनि गरिदिनु होला र स्माइली अजय भ्लग्सलाई यदि हुन्छ नि जोडिनु भयो भने, स्माइली अजय भ्लग्समा तपाईँहरू जोडिनु भयो भने आउँदा दिनहरूमा यस्तै खालको नयाँ र इन्टरटेन खालको नयाँ ठाउँको नयाँ दिनचर्याका साथ म तपाईँहरू समक्ष उपस्थित हुने नै छु भन्दै आजको लागि लगभग लगभग म बिदा हुन चाहन्छु। हस् त।